ल्यायो? ल बुवा, निक्लिनु हुन्छ।
हुन्छ ल नानी, राम्रोसँग बस है घरमा, हामी गएर आउँछौँ।
ल त राम्रो तैँले बसेर बस।
ल ज्वाइँ साहब हिँडी बक्सेस।
हस्।
नमस्कार। आउनुभयो तपाईँहरू?
आयौँ।
बसौँ बसौँ, बसेरै कुरा गरौँ।
हुन्छ नि राजबाबु।
सक्दो छिटो पैसाको व्यवस्थापनमा लाग अनि तोकेको समयमा बुझाऊ, अरू चिन्तै नगर।
हस् हुन्छ, म जति सक्दो छिटो पैसाको व्यवस्थापनमा लाग्छु।
हस् त, अहिलेलाई हामी छुट्टिन्छौँ। नमस्कार। नमस्कार।
ल ल प्रकाश, केही अप्ठ्यारो मान्नु पर्दैन। अब खानासाना खाएर यो बाला लिएर जाऊ, अनि नपुगेको पैसा गाउँतिर मागेर लिएर आऊ न।
हुन्छ, त्यसै गर्नु पर्ला, जाउँ खाना खानु।
तपाईँ ढुक्क हुनुहोस्, मैले के के गर्नुपर्छ र के के भन्नुपर्छ त सबै कुरा मलाई थाहा छ।
हुन्छ मनमाया, तैँले यसै गरी मलाई साथ दिँदै गइस् भने तेरो जिन्दगीमा म फुलै फुलको बगैँचा झैँ हराभरा बनाइदिन्छु नि।
भइहाल्छ नि मुखिया साहब। के का भगवान हुनु नि श्याम दाई, त्यो प्रकाश जस्तो फटा त यो गाउँमा कोही पनि छैन होला अरू। तपाईँ फस्नु होला है नराम्रो। मैले त आफ्नै दाई सोचेर भनिदिएको छु।
ओहो मनमाया, तिमीले भन्न त भनिहाल्यौ, त्यस्तो फटा जस्तो त लाग्ने थिएन। प्रकाश त्यस्तो फटा पो छ, मैले उसलाई 50,000 दिन्छु भनेर बोलिहालेँ, के हुन्छ त अब बाबै?
ठिक छ दाई, तपाईँको 50,000 माया मारेर प्रकाशलाई दिनुहुन्छ।
देख्यौ होइन छाया, आफ्नो भनाउँदाहरू कस्तो हुन्छ। चर्किएको घाउमा सान्त्वना दिनुको सट्टा उल्टो नुनचुक छर्किन आउँछन्।
हो प्रकाश, के गर्नु, यस्तै छ यो दुनियाँ।
ल ल छाया, तिमी खाना खाने भए खाऊ, म चाहिँ खाँदिनँ, सुत्न गएँ।
तिमी नखाने भए म पनि खाँदिनँ।
जाउँ त्यसो भए सुतौँ। आजको दिनमा मैले जसरी पनि बुझाउनुपर्छ, यत्तिका समय भइसक्यो, आज जसरी नै बुझाउनुपर्छ। अब म कहाँ जाउँ खोज्न, न त समय छ खोज्नलाई, के गर्नु त काका?
सिकिजाऊ प्रकाश, यो मेरो समस्या होइन, यो तिम्रो समस्या हो, जहाँ गएर खोजाऊ, यो मेरो कुरो होइन।
सबै कुरा लुकाउन सक्छ, दुःख लुकाउन सक्दैन भन्थे, हो रहेछ। जति नै लुकाउन खोजे पनि मेरो दुःख लुकेन आमा।
के भयो र बाबु त्यस्तो?
के हुनु र आमा, माथि श्याम काकाले 50,000 दिन्छु भन्नुभएको थियो, आज गएर माग्दा दिनु भएन। अब म कहाँ जाऊँ? आजकै दिनभित्रमा मैले 1 लाख रुपियाँ जम्मा गर्नुपर्नेछ।
ओहो, तिमी त्यस्तो अप्ठ्यारोमा परेर छौ बाबु, चिन्ता नगर, ठिक छ। मैले खाइ नखाई जम्मा गरेको भत्ता पैसा छ, अहिले त्यही लगेर काम चलाऊ, सक्दाखेरि दिँदा हुन्छ।
हुन्छ आमा, आज आएर तपाईँ मेरो लागि भगवान बनेर आउनुभयो आमा।
लौ बाबु पैसा।
हस् आमा, हजुरको यो गुण म कहिले पनि भुल्ने छैन। अहिलेलाई म जान्छु, अलि हतार पनि छ, त्यो पैसा लगेर दिइहाल्नु पर्ने छ आमा। जान्छु है। हस्।
ल प्रकाश, अब तिमी चिन्ता नगर, तिम्रो भिजा अब 2 हप्ताभित्रमा आउँछ। बरु बाँकी पैसा चाहिँ छिटोभन्दा छिटो जम्मा गर।
हस् हुन्छ, अहिलेलाई म जान्छु है त।
छाया, आज 1 लाख रुपियाँ बुझाएको नि एक हप्ता भइसकेछ। अबको एक हप्ताभित्रमा भिसा झर्छ रे। अब फेरि एक हप्ताभित्रमा 2 लाख रुपियाँ कहाँबाट जम्मा गर्ने होला त छाया?
खै प्रकाश, बरु यति धेरै पैसा त नेपालमै लगानी गर्न पाएको भए हुन्थ्यो। राम्रो काम पाएन भने, भने जस्तो भएन भने यत्रो ऋण कसरी तिर्ने?
पिर नगर न छाया, शङ्खधुरले राम्रै ठाउँमा पठाउँछु भनेको छ, अनि काम पनि राम्रै हुन्छ अरे, अनि कमाइ पनि राम्रै हुन्छ भनेको छ।
भनेको जस्तो कहाँ हुन्छ त प्रकाश?
भो यी कुराहरू छोडिदेऊ, अब यत्रो पैसा कसरी जम्मा गर्ने होला?
हो त नि प्रकाश, बल्ल बल्ल 1 लाख त जम्मा गरियो, अब बाँकी 2 लाख कसरी गर्ने हो?
अब गाउँतिर माग्ने ठाउँ पनि कतै छैन। माग्ने ठाउँ र दिने ठाउँमा सबै ठाउँमा मागिसक्यो, यत्रो पैसा कसरी खोज्ने होला त?
अब नजाम भने पनि 1 लाख रुपियाँ डुबिसक्यो, कस्तो अप्ठ्यारोमा पर्यो है प्रकाश।
हो नि छाया, कस्तो अप्ठ्यारो पर्यो है, थाल खाउँ न भात खाउँ जस्तो पो भयो।
त्यो प्रकाश, मसँग भएको एउटा मङ्गलसूत्र छ, त्यसैलाई लगेर बेचिदेऊ। गहना भनेको बरु सके लाउँला, नसके यत्तिकै चित्त बुझौँला नि।
खोइ छाया, फेरि सब सुन मैले लगाइदिएको पनि होइन, सब बुबाले लगाइदिनु भएको। फेरि भोलि बुबाले खोज्नु भयो भने के जवाफ दिने छाया?
आफ्नो छोरीलाई बनाएर लगाइदिएको कुरा नि के माग्नुहुन्थ्यो होला प्रकाश?
नमागिदिए त हुने थियो, फेरि माग्नु भयो भने साह्रै अप्ठ्यारो पो पर्छ त छाया।
माग्नुहुन्न के प्रकाश, छोडिदेऊ। अब यति छोटो समयमा हामीले 2 लाख बुझाउनु पर्नेछ, अनि अन्त कहाँ जानु खोज्न?
हुन्छ, त्यसै गर्नु पर्ला, बरु ढिला नगरी अहिले नै जान्छु। बुबाले सोध्नुभयो भने गाउँतिर गएको छ भनिदेऊ न।
हुन्छ हुन्छ प्रकाश, लौ यो मङ्गलसूत्र, अनि बजार गएर छिटै गरेर आऊ है।
हुन्छ, ल त्यसो तिमी घर बस्दै गर है।
छोरी, ज्वाइँ खोइ त देख्दिनँ त, कता जानुभयो?
हजुर, खै गाउँतिर जानुभएको होला, पैसा लिन जान्छु भन्नुभएको थियो।
ए अहिले यतिखेर ज्वाइँलाई साह्रो आपत परेको थियो, मैले सहयोग गर्नुपर्ने, के गर्नु, मसँग पनि फुटेको कौडी छैन, कहाँबाट ल्याएर सहयोग गर्नु, साह्रै गाह्रो भयो।
होस् छोडिदिनु बुवा, बरु हजुरले अलिकति ऋण खोजिदिनु न, प्रकाशलाई अलि हलुका हुन्थ्यो कि।
त्यही त छोरी, मैले पनि अस्ति नैदेखि यही कुरा सोचिरहेको थिएँ। ज्वाइँ साहब पनि अल्दारे हुनुहुन्छ, यत्रो धेरै पैसा कहाँ खोज्नुहुन्छ, के गर्नु, गाउँमा कुरा गर्यो कसैसँग पनि पैसा छैन मात्रै भन्छन्।
त्यही त बुवा, त्यत्रो पैसा अब प्रकाशले कसरी जम्मा गर्नु, समय पनि थोरै छ।
ल ल छोरी, आत्तिनु हुँदैन, भगवान्ले त आँट म पुर्याउला भन्छन् रे, किन आत्तिन्छौ?
खै बाबा के भन्नु अब?
ल ल छोरी, तिमी घर बस्दै गर, म गाउँतिर यसो कतै पाइहाल्छ कि।
हस् हस् बाबा, जसरी पनि खोज्नु न।
हुन्छ, भइहाल्छ नि छोरी, म लागे शक्ति गरिहाल्छु नि। ल अहिले।
ओहो मनमाया, तँलाई भेट्न भनेर म घरमा आएको थिएँ। घरमा देखिनँ, यताउति हेरेको, यहाँ काम गरिराखेको रहेछस्, त्यही भएर म त बारीमै आएँ।
त्यही त मुखिया साहब, म पनि त हजुरलाई नै भेट्न जान सोचिरहेको थिएँ। अलिकति साग लगाउने ठाउँ खन्छु भनेर खन्न थालेँ कि।
ल ल ठिकै छ। अनि अस्ति तैँले त त्यो श्यामेलाई सजिलै फकाइछेस् त।
म त कडा। हजुरको सङ्गत गरिसकेपछि यति पनि नगरे त के काम नि मुखिया साहब?
हो नि भने। अनि त्यो प्रकाशले 1 लाख रुपियाँ चाहिँ कहाँबाट जम्मा गरेछ उनी?
श्याम दाई त पैसा दिन भनेर ठिक्क पर्नुभएछ। मैले के थोरै बहान दिएको थिएँ, दाई त पुरै लाइनमा आउनुभयो।
यसरी नै मेरो चालमा चाल मिलाएर काम गरिस् भने त पनि चान्चुने खेलाडी चाहिँ बन्दिनस् क्या।
मलाई पनि छिटो भन्दा छिटो तपाईँ जस्तै खेलाडी भएर यसो आरामको जिन्दगी बिताउन मन छ नि मुखिया साहब।
त नातिन भने अब तेरो छिट्टै सपना पुरा हुनेवाला छ।
म पनि त त्यही दिनको पर्खाइमा छु मुखिया साहब।
हेर भने, हामीले त्यो प्रकाशलाई जति अप्ठ्यारोमा पार्न पर्ने थियो त्यो अप्ठ्यारोमा पार्न सकेका छैनौँ। अस्ति त्यसलाई 1 लाख रुपियाँ कसले दियो? हामीले त्यो 1 लाख रुपियाँ पनि उसको हातमा पर्न सक्ने अवस्थाबाट हामीले रोक्नु पर्ने थियो, तर प्रकाशे आफै सफल भयो। अब अर्को जाल बुन्नुपर्छ भने हेर, अब 2 हप्तामा प्रकाशेको भिसा आउँछ। भिसा आइसकेपछि त्यसलाई 2 लाख रुपियाँको आवश्यकता पर्छ। अनि त्यो 2 लाख रुपियाँ जुटाउनलाई त्यो गाउँभरि भौतारिँदै हिँड्छ। त्यसले त्यो 2 लाख रुपियाँ पाउनभन्दा पहिले नै हामीले गाउँभरिका मान्छेलाई पैसा दिनबाट रोक्नुपर्छ। अनि त्यो प्रकाशे पैसा नपाएर गाउँभरि भौतारिँदै हिँड्छ र पैसा पाउँदैन। नपाएपछि घरमा आउँछ र छायालाई सबै कुराहरू सुनाउँछ। अनि छाया तँ भाट ठाउँमा चाहिँ पैसा माग्न आउँछ। अनि तैँले 2 लाख रुपियाँ झिकेर दिनु।
अनि मुखिया साहब, मसँग त्यत्रो पैसा कहाँ छ र?
हेर हेर, यसले कुरा नबुझे कि पैसा त तँलाई म दिइहाल्छु नि, मैले प्रत्यक्ष रूपमा उनीहरूलाई पैसा दिँदा अलि अप्ठ्यारो भयो, तैँले दिँदा राम्रो हुन्छ। तँलाई म पैसा दिन्छु, तैँले आफैले पैसा दिएको जस्तो गरी छायालाई दिनु। अनि त्यो प्रकाशे विदेश जान्छ, विदेशकै खाडीमा प्रकाशे सड्न थाल्छ। अनि यता छाया प्रकाशको यादमा तडपिन थाल्छ। अनि त्यसपछि त अनि सबै कुराको पीडा भइरहेको बेलामा तैँले दिएको पैसा माग्न थाल्छस् र पीडामाथि पीडा झन् पीडा थप्दै थप्दै जान्छस्। अनि त्यो छाया छटपटिन थालेको बेलामा हामीले जे भन्यो त्यही मान्दै जान्छे। अनि त्यसपछि हाम्रो खेल सुरु हुन्छ मनमाया।
अब भने चाहिँ खेलमा मजा आउने भयो होइन त मुखिया साहब?
हो नि मनमाया, अब आउने दिन पो हेर्ने लायकको हुन्छ त।
ठिक भन्नुभयो मुखिया साहब, अब हेर्न पाइन्छ छाया र प्रकाशको बर्बादीका दिन। अनि मुखिया साहब, आजभोलि खर्च पानी अलि कम हुँदै गए जस्तो छ नि।
खर्चको किन चिन्ता गर्छेस् मनमाया? ल ल तँलाई खर्च। ल मनमाया, कुरा यही हो, काम राम्रोसँग गरेस्। अहिलेलाई म लाग्छु है त।
हस् हस् मुखिया साहब, म नि अलिकति खनिदिएर घरतिर लाग्छु।
ल ल।
प्रकाश, किन ढिला गरेको घर आउन?
किन हुनु नि छाया, धेरै पसलहरू खोजेँ, बल्ल बल्ल एउटा पसलको मान्छेले दिन मान्नुभयो अनि बेचेर आएँ।
ए अनि कति आयो त पैसा प्रकाश?
कति आउन र छाया, जम्मा जम्मी जर्तीहरू कटाएर 50,000 भन्दा आएन।
ए जम्मा 50,000 पो आयो? अब बाँकी पैसा कसरी जम्मा गर्ने त प्रकाश?
खोइ खोइ कहाँ खोज्ने खोज्ने, आफ्नो आफन्तसँग खोजौँ भने कसैले पत्याउँदैन, उल्टो रमिता हेर्न रुचाउँछन्। जाने भनेर पासपोर्ट पनि बुझाइहालियो, पैसा कसरी जुटाउने कसरी, म त अन्धद्वन्द्वमा छु।
अब बाबा आइपुग्ने बेला हुनुभयो होला, बाबासँगै कुरा गर न, बाबाले केही सल्लाह दिनुहुन्छ कि?
हुन्छ, अब त्यसै गर्नु पर्ला। ए बुबा नि आइपुग्नु भयो?
के कुरा हुँदैछ छोरी ज्वाइँको?
के हुन र बुबा, प्रकाश विदेश जाने कुराले साह्रै चिन्तित छौँ, पैसा पनि कसैले दिएन। तपाईँले केही सल्लाह दिनुहुन्छ कि भनेर तपाईँकै कुरा गर्दै थियौँ।
अब मेरो कुरा गर्नु त ठिकै हो छोरी, तर म पनि अहिले साह्रै गाह्रो अवस्थामा छु। मैले चाहेर पनि एक रुपियाँ सहयोग गर्ने अवस्था छैन मेरो। त्यसैले म अहिले यो कुरालाई चाहिँ म नमस्कार गर्छु।
ठिक छ बुवा, अब अन्त कतै खोज्नु पर्ला।
अँ साँच्ची ज्वाइँ साहब, मनमायासँग 2 लाख रुपियाँ छ भन्दै थिए। राम्रो ब्याज दिने मान्छे पाएँ भने म ब्याजमा लगाउँछु भनेर कुरा गर्दै थिएँ। बरु त्यहीँ गएर कुरा गर्दाखेरि ठिक हुन्थ्यो कि ज्वाइँ साहब?
खोइ के माग्नु र मनमाया भाउजूसँग त? अस्ति पासपोर्ट बनाउनलाई नि दिन्छु भनेर ढाँट्नु भयो। यस्तो विश्वासघात गर्ने मान्छेसँग के माग्नु र बुवा?
त्यसो भनेर हुँदैन ज्वाइँ साहब, आफ्नो काम बन्छ भने शत्रुसँग पनि मित्रता गाँस्नु पर्दछ।
ठिक छ प्रकाश, म जान्छु नि मनमाया भाउजूसँग पैसा माग्नलाई।
हुन्छ, अब के भन्नु र, आफूलाई साह्रै अप्ठ्यारो परेको छ।
ल ल, अब सबैजना खाना खान जाऊँ है।
ल ल छोरी, तिमीहरू खाना खाऊ, मलाई खाना मन छैन, म सुत्न जान्छु। भोलि बिहान सबेरै बरु मनमाया बाटामा पैसा माग्न जाऊ, अहिलेलाई म सुत्न गएँ।
ल ल बाबा र प्रकाश तपाईँहरू बस्दै गर्नु, म मनमाया भाउजूहरू गएर आउँछु है।
ल ल हुन्छ छोरी, राम्रोसँग कुरा मिलाएर लिएर आऊ है पैसा।
हस्।
ल ल, गएर छिट्टै फर्क है छाया।
नमस्कार मुखियाजी।
नमस्कार शङ्खधुरजी, हजुर यहाँसम्म दुःख पाउनुभयो, बसौँ न, बसेरै कुरा गरौँ। शङ्खधुरजी अनि राजबाबु, के कति कामले दुःख पाउनुभयो यहाँसम्म?
कति कामले हुनु नि मुखिया बा, प्रकाशको भिसा एप्लाई गरिदिएको, एकदम छिटो काम भयो। अनि पैसाको जोडजाम के कसो भयो भनेर चाहिँ बुझ्न आएको हामी त।
यो त हाम्रो लागि साह्रै नै राम्रो कुरो हो नि राजबाबु।
यो भिसा एकदम राम्रो छ नि प्रकाश, बेलैमा विचार पुर्याऊ।
यदि समयमा पैसा जम्मा भएन भने तिम्रो हातबाट यो भिसा फुस्किन सक्छ है प्रकाश। मुखिया बालाई पनि अवगत गराएँ मैले।
हुन्छ, तपाईँहरू केही चिन्तै नगर्नुहोस् न, पैसाको व्यवस्था म जसरी नै गर्छु।
ठिक छ प्रकाश, यदि तिमीले यो भिसा गुमायौ भने तिमीले एडभान्स स्वरूप दिएको पैसा फिर्ता हुने छैन नि फेरि। त्यसैले चाँडोभन्दा चाँडो पैसाको व्यवस्थापन गरेर हामीलाई भेट्ने काम गर है।
म जति सक्दो छिट्टो गरेर हजुरहरूलाई भेट्छु।
करिब करिब पैसा ठिक भइसकेको छ। अब छिट्टै ज्वाइँ साहबले पैसा लिएर आउनुहुन्छ राजबाबु।
ल ठिक छ, हामी यति कामले मात्रै आएको हो हामी।
हस् त मुखिया बा, यति कामको लागि आएका थियौँ, अहिलेलाई छुट्टिन्छौँ है त।
हुन्छ राजबाबु।
हुन्छ शङ्कर दाजु।
भाउजू के गर्दै हुनुहुन्छ?
हेर न छाया, यहाँ सागमा झारै झार भएछ, म त झार पो उखाल्दैछु त। मेरो घर कहिले नआउने मान्छे आज के कामले आयो त नानी?
के कामले हुनु र भाउजू? बाबाले पैसा छ तपाईँसँग भन्नुभएको थियो, त्यही भएर माग्न आएको।
ए हो र नानी, मसँग पैसा त छ, तिमीलाई कति चाहिएको हो? 2 लाखै लाने भए दिन्छु, नत्र म खोसाएर त दिन्न।
हुन्छ नि भाउजू, हामीसँग 50,000 मात्र छ। अब हजुरले 2 लाख दिनुभएपछि त हामीलाई अरू काममा अरू सरसामान किन्न पनि अन्त खोज्नै परेन। हुन्छ, 2 लाख नै दिनु न त।
ल ल नानी, लान चाहिँ 2 लाखै लानु, तर म ब्याज अलि चर्को लिन्छु नि फेरि।
हुन्छ, आपत परेको बेला जति परे पनि तिर्छौँ हामी। बरु भन्नुहोस् न कति हो?
कति हुनु नि नानी? 100 कडा 5 हो, चित्त बुझ्छ भने लैजाऊ।
हस् हस् भाउजू, जति परे पनि लानै परेको। साह्रै गाह्रो परेको छ, फेरि अन्त खोज्न कहाँ जानु?
के गर्नु, गाउँघरमा अलि अप्ठ्यारो पर्दा यतिको सहयोग त गर्नु परिगयो नि। ल ल्याउ नानी पैसा, पैसा चाहिँ तोकेकै समयमा तिर्नु, ब्याज चाहिँ फेरि महिना मर्ने बित्तिकै तिर्नुपर्छ है।
हस् भाउजू, हस् हस् भाउजू, समयमै तिरिहाल्छौँ नि हामी।
ल
ल यति सहयोग गरिदिनु भयो त्यसको लागि धन्यवाद। जान्छु है भाउजू अहिलेलाई।
ल ल नानी, राम्रोसँग जाऊ।
आयो छाया तिमी?
अँ आएँ। बाबा कहाँ जानुभयो त?
खोइ अघि यतातिर हुनुहुन्थ्यो, कतातिर जानुभयो? गाउँतिर जानुभयो कि?
ल ल ठिक छ प्रकाश, मैले पैसा त ल्याएँ, तर 2 लाख नै पो ल्याएँ त।
ठिकै छ नि त छाया, हामीलाई पैसा पनि अलि बढी नै चाहिएको छ। साँच्ची अनि ब्याज चाहिँ कति भन्नुभएको छ त?
कति हुनु नि प्रकाश? 100 कडा 5को दरले दिनुपर्छ रे, अनि दिएको समयबाट 1 सेकेन्ड पनि कुर्दिनु भन्नुभएको छ।
ठिक छ छाया, अप्ठ्यारोमा सहयोग गर्नुभयो त्यो नै हाम्रो लागि ठुलो कुरा हो। ल ल, बरु म अहिले नै पैसा बुझाउन जान्छु, समयमै पैसा बुझाएको राम्रो हुन्छ छाया।
हो नि प्रकाश, तिमी पैसा बुझाएर आऊ, म यहाँ बस्दै गर्छु है।
नमस्कार।
ओहो प्रकाश आयो, बस न।
हजुर।
ल राजजी, मैले जसो तसो गरेर पैसा खोजेर लिएर आएको छु। यसमा 2 लाख रुपियाँ पुरै छ, लाउनुहोस्।
ठिक छ,
तिमीले बेलैमा पैसा ल्यायो प्रकाश, तिमी विदेश जाने पक्का भयो।
हस्, मलाई पनि छिटोभन्दा छिटो विदेश गएर पैसा कमाएर ऋण तिर्नु छ।
तिमी ढुक्क हुनु प्रकाश। मेरो बाबाले राम्रो कमाइ हुने ठाउँमा तिम्रो भिसा लगाइदिनु भएको छ। अब तिमी अर्को हप्ताभित्र नेपाल छोडेर विदेश उड्नुपर्छ है। विदेश जानको लागि सम्पूर्ण तयारीमा लाग। आफूलाई चाहिने आधारभूत आवश्यकताका हरेक सरसामानहरू चाहिँ किनेर बस। जति बेला पनि तिम्रो टिकट फाइनल हुनसक्छ, होइन र बुवा?
ठिक हो छोरा।
हस्, अब म सम्पूर्ण तयारीमा लाग्छु। अहिले म जान्छु नि त।
ल हुन्छ प्रकाश।
हस्।
हस्, जय।